Online टिभीमा विश्वभर इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण तपाईँ दर्शकलाई म सरू सुनारको नमस्ते अनि स्वागत छ। यति बेला म छु निकै व्यस्त सहर Kathmandu र काठमाडौँको एउटा मनोरम जुन धार्मिक स्थलले अति नै पवित्र र विश्वबाट पनि यो ठाउँमा दर्शन गर्नको लागि आउने एउटा नाम तपाईहरूलाई पनि थाहा छ। यहाँको केही दृश्य यहाँहरूले देखि पनि सक्नु भएको छ। स्वयम्भूमा यति बेला saighali online टिभीको टिमसहित म छु सरू सुनार। आज हामीले फिल्डमा नै यहीँबाट आज एउटा यस्तो अद्भुत क्षमता जुन तपाईँलाई अनौठो लाग्छ होला। अनौठो किन लाग्छ भने सबै कुरा उल्टो गर्नलाई निकै गाह्रो हुन्छ र सबैभन्दा सजिलो भनेको मान्छेले चाहिँ उल्टो बोल्नलाई चाहिँ एकदमै सजिलो हुन्छ, किनकि मान्छे झुट बोल्न होइन, सत्य कुरालाई चाहिँ असत्य भनेर चाहिँ अनि घुमाउनको लागि साह्रै सजिलो, तर उल्टै काम गर्नको लागि यो चाहिँ एकदमै गाह्रो हुन्छ र अनौठो हुन्छ। आज हामीसँग यस्तै अद्भुत क्षमताको एकजना भाइ हुनुहुन्छ, rishi pariyar। उहाँ दाङको हुनुहुन्छ र केही मिडियामा पहिला एक दुई वर्ष पहिला viral बनिसक्नु भएको छ र आज हामीले स्वयम्भूको जब main रोडबाट माथि मन्दिरसम्म दर्शन गर्न आउँदाखेरि यति उकालो छ कि एउटा सानो bag लिएर आउनको लागि पनि एकदमै गाह्रो, हम्मे हम्मे पसिना पसिना भइन्छ। आज विशेष गरेर यो स्वयम्भूबाट मन्दिरबाट हामीले आज एउटा अनौठो यस्तो व्यक्तिको एउटा अद्भुत कला र शक्ति हामीले देखाउँदैछौँ। यो देखेपछि तपाईँहरू आफै पनि अचम्म पर्नुहुन्छ, यो के होला त, कस्तो होला। मैले अघि भनिसकेँ, अहिले यो अनौठो उहाँको God gift भनेर भनौँ होइन, उहाँले कुनै training पनि लिनु भएको छैन, कहीँ पनि जानु भएको छैन, तर उहाँ बच्चादेखिबाट नै उहाँलाई यो अनौठो उहाँसँग शक्ति र इच्छा जाग्यो। यदि इच्छा हामीसँग हुन्छ भने त्यो गर्नको लागि केही पनि गाह्रो हुँदैन र त्यो इच्छा शक्ति सबैभन्दा ठुलो हुन्छ भन्ने कुरा यहाँले देखाइसक्नुहुन्छ। अहिले तपाईँहरू हेरेपछि तपाईँहरू आफै पनि अचम्म पर्नुहुन्छ कि यो कसरी सम्भव भयो होला rishi pariyar। फेरि हामीले यो तपाईँहरूलाई यति भनिराख्दा फेरि मैले यो पनि जोड्न चाहेँ कि आज तपाईँहरूलाई यो अनौठो उहाँको यो शक्ति भनौँ या क्षमता या कला भनौँ, यो देखाउनको लागि मात्रै होइन, यही आउँदो चैत 1 गते उहाँले WORLD RECORD Guinness बुकमा नेपालको तर्फबाट उहाँले Guinness बुकमा नाम लेखाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हातले टेकेर दुवै खुट्टा माथि पुर्याएर उहाँ चाहिँ हिँड्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूले प्रत्यक्ष live हामीले यति बेला सैघाली टिभीबाट देखाइँदैछौँ र मैले छोटो कुराकानी यहाँ ऋषि भाइलाई मैले परिचयको लागि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यति बेला हामी स्वयम्भूमा छौँ र यो उकालो ओह्रालो तपाईँको चाहिँ अनौठो भनौँ होइन, त्यो जुन एउटा इच्छा शक्तिलाई नेपालकै नाम राखेर नेपालकै तर्फबाट Guinness बुकमा नाम लेखाउँदै हुनुहुन्छ, केही भनिदिनुहोस् न। यो तपाईँलाई यो कोही training पनि लिनुभएको होइन भन्नुहुन्छ, कसरी चाहिँ यो तपाईँलाई यस्तो खालको शक्ति भनौँ या चाहिँ इच्छा कसरी जाहेर भयो?
हजुर, म अब यो सानैदेखि खेलप्रति रुचि भएको मान्छे होइन। अब सानै बाल्यकालमा 7-8 वर्षको उमेरदेखि practice गर्दै आइयो खेलहरू होइन। खेलप्रति रुचि भए कारणले गर्दाखेरि दौड्ने उफ्रने विभिन्न प्रकारका सानामा बच्चामा हुँदाखेरि खेल्ने खेलहरू खेल्दै गर्दाखेरि हातले पनि हिँड्न सकिन्छ होला कि नै, खुट्टा झैँ हातले हिँड्न सकिन्छ होला कि नै, खुट्टा झैँ हातले दौड्न अथवा खुट्टा झैँ हातले उकालो ओह्रालो गर्न सकिन्छ होला कि नै भन्ने मनमा आयो। त्यो मनमा आएको खुल्दुलीलाई मेटाउनको लागि मैले practice गर्दै गरेँ। पहिला पहिला गाह्रो भयो, पछि पछि सिक्दै सिक्दै जाँदाखेरि जे होस् अहिलेमा अब हिँड्न सक्ने भएको।
जस्तो तपाईँले घरमै नै practice गर्नुहुन्थ्यो कि
एकदम म घरमा नै हो, घरमा अन्त कतै गएर भनौँ कुनैको गुरुलाई बनाएर प्रशिक्षकलाई कुनै प्रशिक्षक मार्फत प्रशिक्षण लिएको होइन, आफै आफसे आएको।
ए अहिलेसम्म लिनुभएको आफैले? अनि सुरुमा त त्यसरी अनि हातले टेकेर हिँड्दा त अनि देख्नेहरूले पनि तपाईँलाई त्यस्तो जिस्क्याउने या चाहिँ त्यस्तो अनौठो सोच्नुहुन्थ्यो होला नि?
के गरेको यस्तो उल्टो खुट्टा लगाएर होइन भन्नुहुन्थ्यो, कसैले असर गर्छ नगर भन्नुहुन्थ्यो, टाउकामा यसले रगत जम्मा भएर असर गर्छ, यस्तो गर्नु हुँदैन भन्नुहुन्थ्यो।
हजुर हजुर।
त्यो
अनि तपाईँले यो अहिले यो विश्व कीर्तिमान होइन नेपालको तर्फबाट यो एउटा world रेकर्डमा पनि नाम राख्दै हुनुहुन्छ, भनिदिनुहोस् न जस्तो कहिले हो?
मैले अब यही चैत 1 गते WORLD RECORD brake गर्दैछु। त्यो कस्तो भनेपछि पहिलाको record चाइनाको record छ, चाइनाको व्यक्तिले गराएको छ।
अहिलेसम्म चाइनाको record छ।
कस्तो record छ भनेपछि 50 मिटरको दूरी
हजुर
26.9 सेकेन्डमा दौडेर, त्यो पनि अझ खुट्टाको बिचमा बल हालेर दौडेर पार गरेको छ। त्यही रेकर्डलाई मैले यही आउँदो चैत 1 गते brake गर्न खोजिरहेको छु। ATM भइसकेको छ, त्यो के भन्छ त्यो form apply भइसकेको छ होइन। अब चाहिँ चैत 1 गते सम्पूर्ण कार्यक्रम को रेकर्डको कार्यक्रम हुँदैछ,
हजुर, अन्तिम तयारीमा हुनुहुन्छ।
अन्तिम तयारीमा।
आज हामीले यो live पनि देखाउँदैछौँ र त्यसपछि फेरि हामीले फेरि तपाईँसँगको यो रेकर्डका कुराहरू हामी फेरि गर्नेछौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ saighali online TV र यहाँहरूले देखिसक्नुभयो SWYAMBHU को यति माथि ओह्रालोबाट हातले टेकेर यति तल रोडसम्म यहाँहरूले यो live पनि हेरिसक्नुभयो। यो अद्भुत क्षमता, यो कला, यो चाहेर पनि सबैमा हुँदैन, न कुनै training छ न कसैको साथ छ। आफूले सुरु सुरुमा यो सम्भव छ कि छैन भनेर सिक्दै गर्दा आज हाम्रा नेपालका एउटा होनहार युवा जसले नेपालको नाम विश्वमा चिनाउनको लागि, राख्नको लागि Guinness बुकमा नाम लेखाउँदै हुनुहुन्छ। यहाँहरूलाई यो live पछि फेरि पनि मैले Guinness बुकमा उहाँको अहिले चैत 1 गते नाम लेखिँदैछ, उहाँले कोसिस गर्दै हुनुहुन्छ। यसको लागि थप कुराकानीको लागि मैले फेरि पनि यहाँलाई स्वागत गरेँ।
हजुर धन्यवाद।
तपाईँको प्रतिभाले त सबै चकितै पर्नुभयो नि यहाँ त।
हजुर हो, अब मैले चाहिँ record चाहिँ यो भर्याङमा झरेर राख्दै छैन। मैले चाहिँ अघि भने अब 50 मिटरको दूरीलाई 26.9 सेकेन्डको पहिलाको रेकर्डलाई त्योभन्दा कम गरेर मैले record बनाउँदैछु।
हजुर
यो चाहिँ म हातले टेकेर भर्याङ पनि झर्न सक्छु भन्ने देखाउनको लागि मैले यो झरेको हो।
हजुर। अब जस्तो हजुर
अन्य भिडियोहरूमा म त्यो अर्को हातले हिँडेको भिडियोहरू होइन, समूहमा हिँडेको भिडियोहरू ल्याउँला।
हजुर, जस्तो Guinness बुकमा त्यो record राख्दाखेरि त यस्तो बाटो त हिँड्नु पर्दैन होला सायद।
होइन, record त अब विभिन्न प्रकारका रेकर्डहरू हुन्छन्, अब छन् पनि, भर्याङ झरेको record पनि छ होइन।
हजुर हजुर
त्यो अब निश्चित समयमा निश्चित यो भर्याङको स्टेपहरू झरेको रेकर्डहरू Guinness बुकको प्रक्रिया के नियम नै छुट्टै हुन्छ।
हजुर हजुर।
Guinness बुकको नियमभित्र बाँधिएर त्यो record हाक्नुपर्छ।
अहिलेसम्म जस्तो नेपालमा जुन तपाईँसँग भएको एउटा यो कला छ त्यो अनुसारको अहिलेसम्म कोही पनि हुनुहुन्न।
नेपालमा चाहिँ छैन। नेपालबाट चाहिँ यो हातले टेकेर कुनै पनि भनौँ न अब विधा भनौँ न त्यसमा लेखाएको छैन।
हजुर हजुर, अहिलेसम्म यदि तपाईँ अब पहिलो हुनुहुन्छ, जस्तो चैत 1 गते भन्नुभयो होइन, के हुँदो रहेछ यसको केही प्रोसेसहरू अनि त्यसमा आर्थिक खर्चहरू जस्तो के छ तपाईँलाई?
हजुर, चैत 1 गते
अब यो त तपाईँले Guinness बुकमा नाम लेखाउनु भयो भने तपाईँ व्यक्तिको त होइन, किनकि यो त एउटा देशको परिचय हो होइन, विश्वमा चाहिँ record राख्ने जुन नेपालले गौरव गर्ने एउटा विषय पनि हो। जस्तो के छ तपाईँलाई चाहिँ कुनै सरकारी तवरबाट सहयोग होइन, यहाँ चाहिँ के छ अहिले?
मैले form apply गरिसकेको छु होइन। अब form apply गरिसकेपछि चैत 1 गते ATM गर्ने गरेर गरिसकेको छु। लगभग लगभग अब एक महिना छ। एक महिनाको बिचमा मैले स्पोन्सरहरू जुटाउने कामदेखि लिएर technical कामहरू सबै चाँजोपाँजो मिलाउनुपर्छ।
हजुर
अब स्पोन्सरको कुरा गर्दाखेरि अहिलेसम्म कतै जुटेको छैन। अब मैले सबैसँग अनुरोध गर्न चाहन्छु, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरूसँग सबैसँग अनुरोध गरेर मलाई सहयोग गरिदिनु भयो भने पक्कै पनि नेपालको नाम एउटा यो के भन्छ कलाबाट उसै त हाम्रो Nepal विश्वमा चिनिएकै छ, त्यसमा थप मेरो यो कलाबाट चिनिन केही मद्दत गर्नेछ।
हजुर।
त्यसको लागि म सबैसँग अनुरोध गर्न चाहन्छु। अब चैत 1 गतेको जुन कार्यक्रम छ त्यो कार्यक्रम सफल पार्नको लागि
जस्तो के छ त्यसको लागि, जस्तो Guinness बुकमा record राख्नको लागि अब अन्त Nepal छोडेरै जाने हो कि या नेपालबाटै पनि सम्भव छ?
नेपालबाट यहीँबाटै हुन्छ, यहीँबाट हुन्छ, अन्त जानु पर्दैन।
हजुर, यहीँबाट नै। जस्तो त्यो उहाँ त्यो Guinness बुकको related मान्छेहरूलाई ल्याउनु पर्ने हो कि कस्तो?
सकभर लिए राम्रो, नलिएर गर्दा पनि अब भिडियोहरू उता पठाउँदा पनि हुन्छ।
ए, अहिले तपाईँले चाहिँ video पठाएर चाहिँ record राख्दै हुनुहुन्छ।
सकभर अब जज लिएर गर्ने मेरो सोच हो। अब sponsor त्यति जुटाउन सकिएन भने अब video उतै पठाउन पनि सकिन्छ।
ए, अहिलेसम्म कतैबाट पनि सहयोग आएको छैन।
त्यस्तो कतैबाट सहयोग भएको छैन।
कति जति लाग्ने रहेछ?
अब ठ्याक्कै भन्नुभन्दा पनि अब जे होस् लाग्छ, खर्च लाग्छ होइन।
हजुर, खर्च एकदमै लाग्छ। हजुर
त्यो programme के भन्छ त्यो settle गर्नको लागि त्यसपछि भिडियोमा पठाउनुपर्छ, जे होस् खर्च लाग्छ।
हजुर, भिडियोहरू खिच्न हजुर खर्च लाग्छ।
हजुर,
अहिले विश्वभरबाट इन्टरनेटको माध्यमबाट तपाईँको यो अद्भुत कलालाई, एउटा क्षमतालाई होइन, तपाईँको आफ्नो आत्मविश्वास साहसलाई नेपाललाई चिनाउनको लागि होइन, एउटा world रेकर्डमा चैत 1 गते तपाईँले नाम लेखाउँदै हुनुहुन्छ। यसको लागि सम्पूर्ण यो channel हेरेर बस्नुहुने सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गरिदिनुहोस्। एउटा यो मैले सिकेको कलालाई मैले देश विदेशमा चिनाउन प्रयास गरिराखेको छु। त्यही अनुरूप मैले अब यो कलालाई प्रथम त Guinness बुकमा नाम लेखाएर अब चिनाउने कोसिस गरिराखेको छु। अब मैले form apply गरिसकेको छु होइन। ATM गर्ने अब चैत 1 गते छ। त्यो चैत 1 गतेको कार्यक्रम अब त्यो के भन्छन् चैत 1 गते world record Brake गर्ने कुरो छ। त्यो कार्यक्रमलाई सफल पार्नको लागि म सबैसँग अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू होइन, विभिन्न व्यक्तिहरू जसले चासो राख्नुहुन्छ उहाँहरूले मलाई support गर्न, सहयोग गर्न सक्नुहुन्छ।
हजुर
म आफ्नो contact number पनि दिन सक्छु, सकिन्छ?
हजुर एकदमै,
मेरो contact number 9868627899 मलाई contact गरेर पनि कुरा गर्न सक्नुहुन्छ होइन।
हजुर एकदमै। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद अनि सफलताको शुभकामना पनि। यति बेला हामीसँग हुनुहुन्थ्यो rishi pariyar। उहाँ Dang जिल्लाबाट अहिले लामो समय उहाँले एउटा इच्छा शक्ति जुन आफूसँग भएको एउटा अनौठो कला जुन शक्तिलाई उहाँले सिङ्गो नेपालको प्रतिनिधित्व गरेर नेपाललाई विश्वमा चाहिँ चिनाउनको लागि उहाँले चैत 1 गते Guinness बुकमा नाम लेखाउनको लागि चाइनाको एकजना record जुन अहिले WORLD RECORD लेख्नु भएको छ, उहाँलाई चाहिँ त्यो record brake गर्नको लागि चाहिँ चैत 1 गते उहाँले Guinness बुकमा नाम लेखाउँदै हुनुहुन्छ। यसको लागि अहिलेसम्म पनि कतैबाट चाहिँ सहयोग नजुटेको उहाँको दुखेसो पनि सुनिसक्नुभयो। पक्कै पनि उहाँ एउटा व्यक्तिको कला होइन, यो कलालाई उहाँको यो क्षमतालाई हामीले विश्वमा यो Guinness बुकमा नाम लेखाउन सक्यौँ भने यो राष्ट्रको चाहिँ सम्मान हुनेछ र नेपाललाई थप चिनाउनको लागि अझै मद्दत हुनेछ र हामी Nepali हौँ भनेर गर्वले हामी सधैँ Sagarmatha जस्तो शिर ठाडो पार्ने Nepali अझै उहाँको यो कलाले विश्वमा अर्को एउटा record पक्कै पनि बस्नेछ, जसको लागि तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्था र सम्बन्धित निकाय र Nepal सरकारको पनि सहयोगको आवश्यकता छ र उहाँले आफ्नो contact number दिइसक्नु भएको छ र यदि थप तपाईँहरूलाई saighali online tv मा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हामीले यो भिडियोलाई saighali online tv बाट जब हाल्छौँ त्यसमा चाहिँ हामीले बाहिर स्क्रिनमै उहाँको contact number सँगसँगै saighali online tv को contact number पनि हामीले उपलब्ध गराउँछौँ। आशा छ तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ र नेपाललाई अझै चिनाउनको लागि हामीले ऋषि परियारलाई होइन, विशेष गरेर नेपाललाई विश्वमा चिनाउनको लागि उहाँको कलालाई सहयोग पक्कै पनि तपाईँहरूले गर्नुहुनेछ भन्दै म पनि आज यो लाइभबाट बिदा हुन्छु। कस्तो लाग्छ हाम्रो यो कार्यक्रम, तपाईँहरूको सुझाव सल्लाह र को अपेक्षा गर्दै पक्कै पनि यो video हेरिसकेपछि तपाईँहरूले अत्याधिक share गरिदिनु हुनेछ, comment गर्नुहुनेछ, जसले देश विदेशमा रहनुहुने, विश्वभर रहनुहुने दाजुभाइहरूले पक्कै पनि उहाँको यो कलालाई देखेर सहयोग गर्नको लागि साथ पक्कै पनि मिल्नेछ। सक्नुहुन्छ सहयोग गरिदिने, सक्नुहुन्न please यो भिडियोलाई share गरेर अझै थप मद्दत पुर्याइदिनु होला। अर्को फेरि यस्तै विषय लिएर म सरू सुनार तपाईँहरूसँग आउने बाचाका साथ अहिले पनि म यो लाइभबाट बिदा हुन्छु। नमस्ते।